प्रमाण छ भने जेल हाले हुन्छ नि त, अहिले भर्खर हाले भयो नि त।
जेल हाल्छु भनिराख्नु भएको छ।
होइन, अहिले भर्खर हाले हुन्छ, हाल्छु भन्नु त तर्साउने होइन कि हाल्ने हो नि त। पुग्छ, प्रमाण पुग्छ र उनलाई चाहिँ पुष्टि गर्छ, पुष्टि हुन्छ भने उनले खाएको कुनसुकै जुनसुकैको घटनामा पनि प्रचण्डलाई कसैले जेल हाल्यो, उनको चाहिँ प्रमाण भएर जेल हाल्यो भने हामी कसैले विरोध नगरौँला नि त।
त्यो प्रमाण छैन, त्यो छैन भच्चार गर्नु भएको छ उहाँहरूले।
भए त हेर्नुहोस्, दुई तिहाईको सरकार किन बन्या? उनीहरूका मान्छेलाई थुन्दै गयो प्रचण्डले, यो त हाम्रा नेता कार्यकर्ता सबै लगेर जेल हाल्ने भयो, अब हामीलाई बाँकी नरहने, हाम्रा नेता कार्यकर्ता जति जेलमा हुने भए भनेर चाहिँ एउटा व्यापारी माफियाहरूको दरमा लिएर गएर दुई तिहाईको सरकार बनाएर लिएर गएको होइन। यो देशमा 18 घन्टा लोड सेडिङ अन्त्य गरेको दाबी कसैले नगर्दा हुन्छ, त्यो नेकपा माओवादी केन्द्रले गरे हो। त्यत्तिको उज्यालो नेपाल बनाउने पार्टीलाई भोट नदिए कसलाई दिने हो? प्रचण्ड जतिको निपुण र नेपाली कम्युनिस्ट पार्टीको जतिको अनुभवी नेता कोही पनि छैनन् भन्ने कुरा दुनियाँले थाहा हुने। आज कलाकारलाई भेट्यो भने को मनपर्छ? केपी शेरबहादुर र तपाईँको चाहिँ प्रचण्डमा को मनपर्छ भने प्रचण्ड होइन। फिल्म चाहिँ तपाईँको चाहिँ फेरि सिनेकर्मीहरूलाई सोधे प्रचण्ड, नेताका पनि नेता हुन् प्रचण्ड होइन। तपाईँको कङ्ग्रेसका गगन थापाले प्रचण्ड भनेका छन्, तपाईँको विश्वप्रकाशले प्रचण्ड भनेका छन्, अर्कोले प्रचण्ड, अर्कोले प्रचण्ड, सबैले मन पराउने प्रचण्ड, अनि काम गरेको पनि प्रचण्डले मात्रै गरेको भनेर भन्ने प्राविधिक रूपमा अनि औपचारिक रूपमा लिएर गएर हाल्यो भने चाहिँ अनि माओवादीलाई भोट दिनु नपर्ने कारण केही पनि छैन मलाई लाग्छ। यदि प्रचण्डको गल्ती थियो भने त त्यति बेलै लगेर समातेर हत्कडी लगाएर जेलमा हुन्थ्यो होला नि त, त्यति बेला प्रचण्ड बाहिर हुँदैन थियो होला नि त होइन। लोकमान सिंह कार्कीले भयभरको त्यो चाहिँ त्यति बेलाको के अरे क्यान्टोनमेन्टको प्रोफाइल फुल स्टप कमा सबै खालको रेखदेख गर्दाखेरि प्रचण्डलाई चाहिँ काहीँ पनि केही पनि छैन, उहाँले केही पनि गल्ती गरेका छैन र उहाँहरूकै पात्रहरूले चाहिँ तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले काहीँ पनि केही प्रमाण भेटिँदैन प्रचण्डलाई जेल हाल्न भनेर हिँडिसकेपछि बेकारको वाहियत हल्ला किन गर्न पर्यो तदनुसार? राजनीति र क्रान्ति नबुझेका पात्रहरूले बुख्याचाहरूले लाउने आरोप हो भन्छु म त। त्यो जुन 17,000 भनेर लगाइन्छ नि आरोप, कुन चाहिँ राष्ट्र छ त्यस्तो जहाँ वेदको मन्त्र पढेर मन्त्री के अरे चाहिँ कानुन एउटा व्यवस्था अन्त्य गरेर अर्को व्यवस्था भएको कुन चाहिँ त्यस्तो राष्ट्र छ जसमा एकजना पनि मान्छे रगत नबगिकन क्रान्ति सम्पन्न भएको राष्ट्र कुन चाहिँ छ हामीलाई बताइदिनु पर्यो। हामीले के को लागि लड्यौँ? यो राज्यमा हिजोको दिनमा हामीले 40 सूत्री माग लिएर गएका थियौँ नि त, एकजना पनि मान्छे मार्नु हुँदैन थियो होइन। हामी त चाहिँ वेद पढेर आएका भन्नेहरूले काङ्ग्रेसले आफ्नो इतिहास हेरे हुन्छ, उसले 7 सालमा चाहिँ कति खालको कति हताहत भएर कसरी क्रान्ति गरेर आएको राणाहरूको विरुद्ध उसले क्रान्ति गर्दा उसले हताहत गर्दा ऊ चाहिँ राम्रो चोखो हुने, ऊ हत्यारा नहुने। एमाले 28 सालमा चाहिँ तपाईँको झापा विद्रोहमा नक्सलबाडी आन्दोलनमा त्यति बेला उसले टाउका गिनेर आएका कुरामा ऊ हत्यारा नहुने। अनि हामीले पञ्चायतको विरुद्ध हिजो काङ्ग्रेसले गरेको आन्दोलन अपूर्व हो, झापा आन्दोलन अपूर्व हो, 36 साल 46 साल सबै खालका अपूर्व हो। यिनले एजेन्डा छोडे, जनताको एजेन्डा पुरा हुन सकेन भनेर हामीले 52 सालबाट उठान गरेर राज्य विरुद्धमा चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी खाद्य सम्प्रभुता र मौलिक हकको लागि संविधान सभाबाट जनताका प्रतिनिधिहरूबाट संविधान बनाउनुपर्छ भनेर लड्दाखेरि चाहिँ राज्यले सबभन्दा बढी मान्छे मार्ने अनि हामीमाथि लगाइएको आरोप भनेको हत्यारा 17,000को हत्यारा भनेको चाहिँ राजनीतिक र क्रान्ति नबुझेका बुख्याचाहरूले लाउने आरोप हो भन्ने बुझ्छु म त। संविधान संशोधन गरेर कार्यकारी अधिकार सहितको राष्ट्रपति प्रणाली तपाईँहरूले कसैले दाबी नगरे हुन्छ, कसैले नगरे हुन्छ, यो नेकपा माओवादी केन्द्रले त्यही 17,000को जगमा त्यति बेलै उठाएको मुद्दा हो।
प्रचण्ड अबको कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति
हुनुपर्छ यदि जनताको मुक्ति हो भने, मुक्ति चाहने हो भने। अब कति बाँच्न थाहा छैन, तर
होइन, प्रचण्ड मात्रै हो त यो देशको निकास दिन सक्ने व्यक्ति।
ऊ मात्रै हो, देखियो नि त। हिजो दुई तिहाई बहुमतको सरकार हुँदा अरू उसले प्रचण्डको भन्दा डबल काम गरिदिए भए हुन्थ्यो नि त। प्रचण्डको पाला आयल निगम घाटामा गएको कुरामा प्रचण्डले नाफामा पुर्याउनु पर्ने, यिनीहरू आउने बित्तिकै किन घाटामा जान्छ? वायु सेवा निगममा चाहिँ तपाईँको यिनका चाहिँ शाखा सन्तानले रगत चुस्दा चाहिँ चुसेर खाँदा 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 गरेका रगत चुस्दा चाहिँ चुसेको कुराहरूमा वायु सेवा निगममा ऋण तिरेर 5वटा वायु सेवा निगम आफ्नै नेपालको चाहिँ वायु सेवा निगमको पैसाले किन्न तयार भएको त्यो नीति भएको प्रचण्ड राम्रो कि यी दुई तिहाई बहुमतवालाको राम्रो? किन नगरे यिनले 5वटा विमान किन नकिने? प्रचण्डको 18 महिनाको सरकारको पालामै 5वटा विमान किन्नलाई हामी तयार भएको हो नि त ऋण तिरेर। फेरि यिनीहरू आउने बित्तिकै यिनीहरूको दुई तिहाई काङ्ग्रेस एमालेको दुई तिहाई आउने बित्तिकै त्यो वायु सेवा निगम किन घाटामा जानु पर्यो? साझा प्रकाशन किन घाटामा जानु पर्यो? यिनलाई नाफा खानलाई, यिनलाई कमिसन खानलाई त्यो साझा प्रकाशन आफ्नै प्रेस हुँदा हुँदै अर्को चाहिँ तपाईँको प्राइभेट कम्पनीमा लिएर गएर छपाउने अनि साझा प्रकाशनलाई चाहिँ तपाईँको डुबानमा पारेको हुनाले त्यही प्रचण्डले चाहिँ देशभरि विश्वभरि नेपालभरिका सबै कुना कराका कुना र कन्दराका दूर दराजका मान्छेहरूलाई, विद्यार्थीहरूलाई, बालबच्चाहरूलाई पढ्नको लागि किताब बेलैमा त्यही साझा प्रकाशनलाई लगेर दिनाले उसले बेलैमा छापिदियो। दूर दराजका विद्यार्थीले प्रचण्ड हुँदै समयमा किताब पाउने, अहिले किन नपाउने? अहिले किन नपाउने? पाए हुन्थ्यो नि त, अहिले दिए हुन्थ्यो नि। मै हुँ भन्ने त लड्दै हुन्छ नि, काम गरे हुन्छ नि।
अनि अर्काले काम गरे देखो गरो नभन्ने, अनि आफू पनि नगर्ने, हामी चाहिँदैन ल, गर नि त ल, हिम्मत छ कसैको भने गर त ल। बाटाघाटा पुल पलेसा आज त्यो रेणुको रिस गरेर हुन्छ। बालेनले खाल्टो पुरेन काठमाडौँ महानगरपालिकाको भन्ने नै हो भने आज कतिवटा छन् नि कुना कान्तर, बाहिर देखाएर हुन्छ, रङ लाएर हुन्छ, भित्रभित्रको गल्ली तपाईँले हिँड्नुभयो होला नि, कति ठाउँ कति बिजोग छ, हरि बिजोग किन बनाएको नि। ऊ यहाँ गोकर्णेश्वरको चाहिँ माथि शान्ति पार्कनेरि त्यो हिँड्ने बाटो बनायो हुन्छ नि अर्का रिस गर्नेले, त्यो किन बनाएको? हरेक पालिकाको मेयरले जित्या मेयरहरूले आफ्नो ठाउँ बनायो हुन्छ नि। स्कुलमा आज स्कुलमा टाइममा लुट्ने, बेलमा लुट्ने, आज चाहिँ रेणुले सबै किताब र कपी लगेर त्यहाँ दिँदाखेरि यिनका चाहिँ त्यो टाइममा र बेलमा लुट्ने कुरामा त नीति बनाएर लुट्न पाइँदैन भन्ने हुन्छ नि, यिनी जितेका मेयरहरूले भन्ने हुन्छ होला नि। धर्मनिरपेक्षता हुँ र धार्मिक स्वतन्त्रता हुँ भन्नेहरूले त्यो नेपाली कम्युनिस्ट पार्टीलाई भोट नहालेर हुन्छ? यदि नेपाली कम्युनिस्ट पार्टी म चाहिँ तपाईँको कमजोर भएर भोट आएन भने तिनको धार्मिक स्वतन्त्रता सहितको राज्य सबै कुराहरू नामेर भएर चाहिँ तिनले हिजोको अवस्थामा जानु पर्यो भने के हुन्छ?
ती कुरा
एयरपोर्टहरू कहाँ थिए होइन, ट्रेन कहाँ थिए, सुरुङ मार्ग कहाँ थिए, बिजुली के अरे चाहिँ पावर हाउस कहाँ थिए, कसले बनाइदिया हो? हावाले बनायो कि त्यतिकै गाउँ गाउँमा सिंहदरबारको अधिकार गाउँमा कहाँ गयो? आज नागरिकताका कुरा, तपाईँको पासपोर्टका कुरा, सबै कुराहरू चाहिँ आज गाउँमै बनाउने खालकोमा हाम्रो त गावी के अरे गाउँपालिकामा तपाईँको जग्गा पास हुनुपर्छ भन्ने नीति हो हाम्रो, हुन नदिने काङ्ग्रेस एमालेको नीति हो नि। महिलाले आज सारी लाएर चाहिँ तपाईँको 15,000 महिलाहरू आज चाहिँ सारी लाएर भत्ता मात्रै खान गएको हो कि ती एकपट्टि गोलेसीमा बच्चा बोकेर, एकपट्टि चाहिँ तपाईँको बन्दुक बोकेर त्यो के अरे सामन्तहरूको विरुद्ध चाहिँ नझुकिकन लडाइँ लडेर आएका महिलाहरूको चाहिँ तिनको चाहिँ अधिकार तिनले किन लडे भन्ने कुराको अहिलेका महिलाहरूले पनि बोक्नुपर्ने हो कि? दलित सत्तामा छ, जनजाति सत्तामा छ, आदिवासी सत्तामा छ, हिमाली सत्तामा छ, पहाडी सत्तामा छ, मधेसी सत्तामा छ, मुस्लिमहरू सत्तामा छ। आरक्षणको सिटले आज चाहिँ तपाईँको दलितको छोरो डाक्टर भएर आयो। आरक्षण चाहिँ आज चाहिँ त्यो विभिन्न खालका पढे लेखेका 90% ल्याउनेले पाएन, दलितले पायो भने चाहिँ विभिन्न खालको ट्याग र टाँका हामीले चाहिँ बोक्नु परेको छ अध्यक्ष प्रचण्डले गर्दा। यो आरक्षणको व्यवस्था किन गरिदिया बेकारको? यो पढ्नेले किन नपाएको, नपढ्नेलाई किन दिया, आरक्षण किन ल्याएको भन्ने कुरा त्यो दलित जनजातिहरूले आरक्षणमा पढ्नेहरूले बुझ्नुपर्ने होला नि। कसको कारणले किन बनाइदियो यो आरक्षण, आवश्यक थियो कि थिएन? ढाँट छलकपट गर्ने, जाल जेल छलकपट गर्ने पात्रहरूले चाहिँ यो देश कब्जा गर्ने, गापी के अरे गाउँपालिका कब्जा गर्ने, नगरपालिका कब्जा गर्ने, प्रदेश कब्जा गर्ने, केन्द्र कब्जा गर्ने, कर गर्नलाई केही पनि काम नगर्ने, 300 वटा भन्दा बढी कानुन नबनिकन तपाईँको ऐन कानुन र कार्यविधि नियमावली नबनिकन तपाईँको त्यहाँको कर्मचारीले केही पनि काम अम्लो टोप्दैन। त्यो कानुन बनाउनलाई पटक पटक हामीले पहल गर्दाखेरि आज फेल गराउने पात्रहरूलाई भोट दिने कि हामीले अझ यो देशलाई चाहिँ गोल चक्करबाट अगाडि बढाएर लिएर जाने भन्ने बाटो आउने हो। उहाँहरूको सिट काटेर अर्कालाई सजिलो बनाइदिने भने अर्को कुरा हो। केही अर्थै छैन। काङ्ग्रेस फुटेर पनि केही हुँदैन, नफुटेर पनि केही पनि हुँदैन।
काङ्ग्रेस त ठुलो पार्टी हो नि त।
त्यो जनता, नेपाली जनतालाई कागलाई बेल पाक्यो हर्षण विस्मत हो। कुलमानले कुल बिर्सेर यस्तो भएको। मत दिने बेला चाहिँ खराब पात्रहरूलाई लडेर दिने होइन, काम गर्न नसक्नेहरूलाई लडेर उनीहरूको ढ्वाङ र बाक्सामा लडेर चाहिँ पैसामा बिकेर मत दिने, अनि अब यो पनि भन त्यो पनि भनेर हुँदैन। सबै लागौँ, नेपाली कम्युनिस्ट पार्टीलाई दुई तिहाई बहुमत दिलाउन सक्यौँ भने सबै कुरा तपाईँहरूको समस्या यही नेपाली कम्युनिस्ट पार्टीले मात्रै सम्बोधन गर्न सक्छ, अरू चाहिँ कोरा कल्पना मात्रै हो। उनलाई राम्रो काम गर्नेले यो देशमा चाहिँ कहीँ पनि कसैलाई पनि राम्रो काम गर्न दिँदैनन् भन्ने कुरा त उनी जस्ता मान्छेले थाहा पाउनु पर्ने होला नि। भ्रष्टाचार नहोस् भनेको कुरामा प्रचण्डले ती चाहिँ 9000 भन्दा बढी मान्छेलाई जेल हाल्दै हुनुहुन्थ्यो होइन। त्यति बेला हामीले चाहिँ गरेको कुरा र तपाईँले उठान गरेका कुरा हामीलाई प्लस पुग्ने गरेर, प्रचण्डलाई प्लस गर्ने गरेर आन्दोलनले धकेल्न नसकेका कुराहरूलाई तपाईँले धकेल्नलाई बल दिनुभएको छ। तपाईँहरूको जुन युवा पङ्क्तिबाट आएको छ त्यो चिजलाई बलियो बनाउनलाई तपाईँ नेपाली कम्युनिस्ट पार्टीलाई दुई तिहाई बहुमत दिनेतिर चाहिँ सबैतिर लाग्नुहोस्।
त्यही कुलमान घिसिङ जुन 3वटा मन्त्रालय सम्हाल्नु भएको थियो, हिजो मात्रै राजीनामा दिनुभयो। अब कुलमान सबैभन्दा काम गरेको मन्त्री, यता व्यापक रूपमा आलोचना पनि भइराखेको छ कि यति बेला चाहिँ कुलमानले राजीनामा दिन हुँदैन थियो भनेर। यहाँको पार्टीको यहाँको व्यक्तिगत धारणा चाहिँ के छ?
कुलमानले कुल बिर्सेर यस्तो भएको, उहाँले कुलका बाहरूको र कुलका आमाहरूको कुल आफूभन्दा कुल कुलाइनहरूको महत्त्व बिर्सिनुभयो। उहाँ आफै त्यतिकै टुप्पा अर्काले बोकिदिएपछि थै थै गराइदिएपछि म त आफै आएको, त्यतिकै समयले ल्याएको, मलाई भुलुक्कै ल्याएको भन्दै भन्दै चाहिँ जानुभयो। लास्टमा कसले के गरे भन्ने कुरा, कसले जगमा पुर्याइदिएको थियो, कसले जमिनमा टेकाइदिएको थियो, कसले धरतीमा टेकाइदिएको थियो, कसले जनतालाई चिन्नी बनाइदिएको थियो। त्योभन्दा अगाडि कुलमान प्रचण्डले चाहिँ दोस्रोचोटिको सरकारमा चाहिँ उनी सिइओ के अरे प्राधिकरणको चाहिँ तपाईँको प्रमुख बनाउनुभन्दा अगाडि उनलाई कसले चिन्थे कि चिन्दैन थिए, अब अहिले कसले चिन्छन् कतिले चिन्छन्, उनीको लोकप्रियता कहाँबाट बढ्यो भन्ने कुराको कुलमानले कुलको एउटा चाहिँ हैसियत बिर्सिएर अगाडि बढे। हामी काम गर्ने कुरामा उनको विज्ञताप्रति त हामी सम्मान गर्ने मान्छे हो नि।
उनीभन्दा मान्छे उनी नभए नि अर्को कोही न कोही खोजेर त हामी विज्ञता भएको मान्छेलाई ल्याउँथ्यौँ होला नि, उनी नभए पनि। तर उनको विज्ञता थियो। हामीले चाहिँ हाम्रो नेपाली कम्युनिस्ट पार्टी तत्कालीन माओवादी केन्द्र अध्यक्ष कमरेड प्रचण्डले त्यति बेला चाहिँ तपाईँको काङ्ग्रेसको सल्लाहमा काङ्ग्रेसका प्रकाश शरण महतले यो मान्छे राम्रो छ, त्यति बेला चाहिँ उहाँलाई चाहिँ राख्नुपर्छ, यो मान्छे भनेको नेपालको शान हो भनेर भनिदिने उसले सिफारिस गरेपछि प्रचण्डले त्यसलाई ल्याएर जिम्मेवारीका साथ काम गरे, काम भयो। त्यति बेला उनको हाई हाई भयो। आज पनि काम गर्दै थिए, तर गर्छन् त उनलाई राम्रो काम गर्नेले यो देशमा चाहिँ कहीँ पनि कसैलाई पनि राम्रो काम गर्न दिँदैनन् भन्ने कुरा त उनी जस्ता मान्छेले थाहा पाउनु पर्ने होला नि। डिँगो त खाल्ना परेपछि चेत्छ भने उहाँहरू त चेत्नुहुन्न फेरि पनि, होइन? मेन एकातिर छ समस्या हल गर्ने, सबैजना राम्रा मान्छे जति एकातिर भएर समस्या एकातिरबाट समस्या समाधान गरेर लानुपर्ने छ। उहाँहरू अब अन्तै अन्तै कहाँ कहाँ हो कहाँ कहाँ रुमाल लिएर बस्नुभएको छ त अब हुने त्यस्तै नै हो।
कुलमान माओवादीमा आउने सम्भावना देख्नुहुन्छ?
अन्तिममा मलाई लाग्छ अब त्यो अन्त कतै ठाउँ नभएपछि मलाई पनि त्यही ठाउँ दिनुहोस् भन्न त आउनु त सबैजना पर्छ नि, त्यहीँ आउनुपर्छ नि।
कुलमान पनि आउनुहुन्छ तपाईँहरूलाई विश्वास छ?
नेपाली कम्युनिस्ट पार्टीको त्यस्तो कम्युनिस्ट पार्टी भनेको त्यस्तो प्लेटफर्म हो जहाँ सबै खालका एउटा चाहिँ सम्भावना भएका व्यक्तिहरू यहीँ आउनुपर्छ। यदि यो देशका विज्ञता विद्वता भएका मान्छेहरू यो देश यो राष्ट्रको लागि हो भने, अब अरू नै राष्ट्रको लागि हो, अरू नै चाहिँ तपाईँको चाहिँ चाहिने नचाहिने चिजलाई हो भने त फरक कुरा हो, नत्र भने उहाँहरूको ज्ञाता र विज्ञता विद्वता यो राष्ट्रको लागि हो भने यो राष्ट्रको शक्ति केन्द्र बन्नुपर्छ नेपाली कम्युनिस्ट पार्टी। अब यो राष्ट्रको सबैलाई मिलाउन सक्ने, धनीदेखि गरिबदेखि होइन, हिमालीदेखि पहाडसम्म, मधेसीदेखि तराईसम्म विभिन्न जाति क्षेत्र वर्ग लिङ्गलाई सबैलाई समायोजन गर्न सक्ने वैज्ञानिक कार्यनीति भएको पार्टी नेपाली कम्युनिस्ट पार्टी भएको हुँदा अरू चाहिँ तपाईँको झालेमाले के हो के हो, कता जाने हो कता जाने हो, बाटो थाहा छैन, कुहिरा काग भएर हिँडेकातिर तपाईँहरू जस्ता मान्छे जाने कि स्पष्ट भिजन, पश्चिम जानेपछि भनेपछि हामी पूर्व नजाने, पश्चिमै जाने होइन। यहाँबाट चाहिँ धनगढी जानु छ भनेर चाहिँ यहाँ हिँड्यो भने विचार गर्दा अरूको त यता कहाँ धनगढी जानु, यता जाउँ अब पूर्व जाउँ भन्ने खालका छन् नि त अरू हो। त्यो अरूको चाहिँ त्यस्तो खालको पूर्व जाउँ भन्ने खालका नीतितिर नअल्मलिनुहोस् कोही पनि, चाहे कलाकारिताका भित्रका क्षेत्रका, चाहे राजनीतिक विश्लेषकहरू, चाहे विद्यार्थी सेक्टरका, जेनजी वर्गका जति पनि विद्वत, जति पनि इन्जिनियर, पाइलट वर्ग, विशेषज्ञ, विभिन्न खालका भूगर्भ शास्त्रीहरू, अर्थशास्त्रीहरू, जति पनि यो राष्ट्रलाई तपाईँहरूले यसरी गर्न पाए हुन्थ्यो, यसरी जान पाए हुन्थ्यो, यसरी चाहिँ राष्ट्र बन्थ्यो कि भन्ने अलिकति पनि तपाईँहरूको बिचमा चाहिँ राष्ट्रियताप्रति छ भने त्यो राष्ट्रियता भावको ओतप्रोत भएको भनेको नेपाली कम्युनिस्ट पार्टी मात्रै हो। दावाका साथ मैले भन्छु, नेपाली कम्युनिस्ट पार्टी मात्रै हो। त्यस कारणले कुलमान लगायत।
यति बेला हामी माझ माओवादी केन्द्रका युवा नेता अथवा अहिले चाहिँ नेकपाका युवा नेता, स्पष्ट वक्ता, समसामयिक विषयवस्तुमा आफ्नो धारणा क्लियर राख्ने जिपी धिताल सर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु सर, अलिअलि रुगा मर्की चिसो यस्तै छ।
अहिले देशको माहौल एकदमै चर्किराखेको छ। एकातिर चुनाव आउँदैछ, अर्कोतिर राजनैतिक बृहत रूपमा ध्रुवीकरण भइराखेको छ। नयाँ शक्तिहरू एक ठाउँमा आउने र पुराना दलहरू फेरि एक ठाउँमा आउने हल्ला पनि चलिराखेको छ।
हजुर,
यहाँको पार्टीको अहिलेको तत्काल अवस्था के छ?
हामी एकदम पहिलादेखि लक्ष्य उद्देश्य बोकेर अघि बढेका पात्र हौँ, पार्टी हौँ। त्यसमा चाहिँ घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र खाद्य सम्प्रभुता, मौलिक हक, 35वटा मौलिक हक कार्यान्वयन गर्नुपर्छ भनेर संविधानमा लेखाउने पार्टी भएको नाताले हामीले उच्च मनोबलका साथ अगाडि बढ्नुपर्छ र यो कार्यान्वयन गर्नुपर्छ भनेर अहिले धेरैवटा कम्युनिस्ट पार्टीका साथै के अरे कम्युनिस्ट पार्टीले एक ठाउँ बनाएर देश सङ्क्रमणकालीन अवस्थामा फसेको छ, भूराजनीतिक चक्करमा फसेको छ, त्यसबाट बाहिर निकाल्ने एक मात्रै पार्टी नेकपा नेपाली कम्युनिस्ट पार्टी मात्रै हो भन्ने एउटा उच्च उद्देश्यका साथ हामी समाजवादी क्रान्तिमा अगाडि बढेका छौँ।
ठ्याक्कै एकातिर नयाँ शक्तिहरू रासोपा लगायत स्वतन्त्र भनेका बालेन शाह, कुलमान घिसिङहरू एकजुट भइराखेको अवस्था छ। अर्कोतिर तपाईँहरूको कति 12-14वटा दल पनि मिलेको छ।
हजुर,
खास तपाईँहरू अब काङ्ग्रेस एमाले छुट्टै छ, अब कोसँग मिल्नुहुन्छ तपाईँहरू? अब
हामी एक्लै जाने हो, हामी एक्लै निर्वाचनमा जाने हो।
एक्लै सक्नुहुन्छ तपाईँहरूले?
जति सिट ल्याउँछौँ हामीले एक्लै बहुमत ल्याउने भनेर हाम्रो चाहिँ लक्ष्य छ, हाम्रो उद्देश्य छ र हाम्रो नेपाली जनताको मनमुटुमा हामी छौँ। हाम्रा एजेन्डा प्रष्टसम्म रूपमा चाहिँ ऐना जत्तिकै रूपमा राखेको पार्टी हो हाम्रो। हाम्रो शिक्षामा के हो, स्वास्थ्यमा के हो, सुरक्षामा के हो, होइन, अन्तर्राष्ट्रिय जगतलाई कसरी मिलाउने हो, पर्यटनमा के हो, भयो खाद्य सम्प्रभुतामा के हो, जति पनि मौलिक हकका कुराहरू छन् हामीले प्रष्ट राखेका छौँ। पश्चिम भनेर देखाएर पूर्व देखाएर पश्चिम हान्ने हाम्रो कुनै त्यस्तो छलकपट छैन।
हामी एकदम प्रष्ट रूपमा जाने भएको नाताले हामी एक्लै चाहिँ लड्छौँ यसपालि।
होइन, प्रचण्डले कतै न कतै एलायन्स गर्छन् अथवा त्यो किसिमको माहौल मिलाउँछन् भन्ने त बाहिर हल्ला त सुनिन्छ त।
त्यो अड्कलबाजी हो।
एकातिर कम्युनिस्टहरू एकतामा ल्याएर चुनावमा जाने भन्ने छ, अर्कोतिर काङ्ग्रेस एमाले माओवादी पनि मिल्न सक्छ भन्ने हल्ला पनि आइराखेको छ समाचारहरू।
हामी यसपालि कसैसँग गठबन्धन हुँदैन,
होइन, तपाईँहरू केपीसँग गठबन्धन गर्नुहुन्न एमालेसँग?
गर्दैनौँ। यसपालि कसैसँग गठबन्धन हुँदैन, सिङ्गल हामी जान्छौँ। नेपाली जनतालाई आह्वान गरेका छौँ। हामीले सामाजिक न्याय र सुरक्षाको लागि, सुशासन, सामाजिक न्याय र समृद्धिको लागि अध्यक्ष प्रचण्डले 18 महिनाको सरकार चलाउँदै गर्दा दुनियाँ भ्रष्ट डुङडुङती गनाएका भ्रष्टहरूलाई ल जेल हाल्दै गर्दा यिनै भ्रष्टहरूले गर्दा चाहिँ सरकार दुई तिहाईको सरकार बनाएर ढाले। जनतालाई हामीले त्यति बेला भनेका छौँ, हामीलाई दुई तिहाई भइदिएको भए, यदि त्यति बेला काङ्ग्रेस र एमालेसँग भएको दुई तिहाई बहुमत चाहिँ नेकपा माओवादी केन्द्रसँग अध्यक्ष प्रचण्डसँग भएको भए यति बेलासम्म यो हालत बेहोर्नु पर्दैन थियो नेपाली जनताले।
होइन, तपाईँहरूलाई दुई तिहाई कसरी दिने, के कारणले दिने, के गरेको छ माओवादीले, नेकपाले के गरेको छ त्यस्तो जनताको लागि,
हामीले भन्दा बाँकी अरू कसले गरेको छ भनेर सोध्ने गर्नु।
के चाहिँ गर्यो?
हामीले त सुरुमा मैले धेरैचोटि भनेको छु, किसान पहिलोचोटि सरकारमा जाँदाखेरि 64को सरकारले कृषकको चाहिँ तपाईँको 30,000सम्मको ऋण मिना गरेको थियो, 1 लाखसम्मको ब्याज ऋण मिना गरेको थियो। थुप्रै खालका चाहिँ राष्ट्रिय गौरवका आयोजना हामीले नै तयार गरे हो, जसले गर्दा खोलाको बत्ती, बिजुली, पानी एक ठाउँबाट चाहिँ तपाईँको सुरुङबाट बनाएर अर्को ठाउँमा लैजाँदाखेरि खिसी गर्थे। प्रचण्डले यत्रो चाहिँ नचाहिने नसक्ने कुराहरू गर्यो भनेर खिसी गर्थे। त्यो मरिनबाट चाहिँ तपाईँको लिएर गएर जलविद्युत आयोजना पर पुर्याएर खानेपानीको योजना बनाउँदा, सिँचाइको योजना बनाउँदा, बिजुली पावर हाउसको योजना बनाउँदाखेरि खिसी गरेर उडाउनेहरूले हेरे हुन्छ प्रचण्डको कार्यकालमा के के निर्णय भयो, के कारणले दिने हो प्रचण्डलाई भोट, अरूलाई के कारणले दिने हो भन्ने कुराहरू प्रष्ट छ। हाम्रो 64 सालको सरकारले प्रष्ट एजेन्डाहरू राखेर आएको छ, सबैले जनता टेस्टेड भएका छन्। दोस्रो सरकार भएको बेलामा तपाईँको प्रचण्डको दोस्रो कार्यकालमा नेपालमा 18 घन्टासम्म लोड सेडिङ गराएर यो देशमा ब्याट्री बेचेर खानेहरू, इन्भर्टर बेचेर खानेहरू, मोमबत्ती बेचेर खानेहरू, सेड्युल बेचेर खानेहरूको अगाडि हाम्रो अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा यो देशमा 18 घन्टा लोड सेडिङ अन्त्य गरेको दाबी कसैले नगर्दा हुन्छ, त्यो नेकपा माओवादी केन्द्रले गरे हो। त्यत्तिको उज्यालो नेपाल बनाउने पार्टीलाई भोट नदिए कसलाई दिने हो, होइन, कसलाई दिने हो?
होइन, जनताले बुझ्नु पर्यो नि त।
तेस्रो कार्यकालमा गएर यो देश सबैभन्दा बर्बादी भएको चाहिँ भ्रष्टाचारले बर्बादी भएको हो भनेर दुनियाँले स्वीकार्ने हो भने त्यही भ्रष्टहरूलाई प्रचण्डले बराबरको चाहिँ तपाईँको जेलमा लगेर हाल्न सक्ने, सुशासनको काम गर्ने कुरा, सामाजिक न्यायका काम गर्ने कुरा, सुरक्षाका कुराहरू गर्ने कुरा, अन्तर्राष्ट्रिय सन्तुलन मिलाउने कुरामा प्रचण्ड जतिको निपुण र नेपाली कम्युनिस्ट पार्टीको जतिको अनुभवी नेता कोही पनि छैनन् भन्ने कुरा दुनियाँले थाहा हुने। आज कलाकारलाई भेट्यो भने को मनपर्छ? केपी शेरबहादुर र तपाईँको चाहिँ प्रचण्डमा को मनपर्छ भने प्रचण्ड, होइन? फिल्म चाहिँ तपाईँको चाहिँ सिनेकर्मीहरूलाई सोधे प्रचण्ड, नेताका पनि नेता हुन् प्रचण्ड, होइन? तपाईँको कङ्ग्रेसका गगन थापाले प्रचण्ड भनेका छन्, तपाईँको विश्वप्रकाशले प्रचण्ड भनेका छन्, अर्कोले प्रचण्ड, अर्कोले प्रचण्ड, सबैले मन पराउने प्रचण्ड, अनि काम गरेको पनि प्रचण्डले मात्रै गरेको भनेर भन्ने प्राविधिक रूपमा अनि औपचारिक रूपमा लिएर गएर हाल्यो भने चाहिँ अनि माओवादीलाई भोट दिनु नपर्ने कारण केही पनि छैन मलाई लाग्छ।
तपाईँलाई विश्वास छ जनताले दुई तिहाई बहुमत नेकपाले दिन्छ?
दिनुपर्छ, नदियो भने पुरपुरा हात लाएर बस्ने हो, के हुन्छ त? आफ्नो आफैले खन्ने खाडल खनेर अरू दुनियाँ नौटङ्की बाजहरूलाई दिएर चाहिँ पुरपुरा हात लाएर बस्ने कि यो देशलाई सम्हालेर लिएर जाने मान्छेलाई दिने, पार्टीलाई दिने भन्ने कुरा त अब नेपाली जनताले फैसला गर्ने बेला भयो।
अनि यति कुरा गर्दै गर्दा फेरि चाहिँ तपाईँलाई थाहा छ नि त क्यान्टोनमेन्ट भन्ने गरिन्छ, प्रचण्डले पनि त्यसबाट धेरै अर्बौं अर्ब पैसा खाछ भन्ने हल्ला पनि तपाईँले सुन्नु भएको छ छैन?
हो,
यो कुरा चाहिँ खाएकै हो त तपाईँले थाहा
हल्ला धेरै गरियो, कसैको दाल गल्दैन, काहीँ केही प्रमाण छैन। प्रमाण छ भने जेल हाले हुन्छ नि त, अहिले भर्खर हाल्यो भने त होइन, अहिले भर्खर हाल्यो हुन्छ, हाल्छु भन्नु त तर्साउने होइन कि हाल्ने हो नि त।
जेल हाल्छु भनिराख्नु भएको छ त।
पुग्छ, प्रमाण पुग्छ र उनलाई चाहिँ पुष्टि गर्छ, पुष्टि हुन्छ भने उनले खाएको कुनसुकै जुनसुकैको घटनामा पनि प्रचण्डलाई कसैले जेल हाल्यो, उनको चाहिँ प्रमाण भएर जेल हाल्यो भने हामी कसैले विरोध नगरौँला नि त।
त्यो प्रमाण छैन, त्यो छैन, भ्रष्टाचार गर्नु भएको छैन भने।
भए त हेर्नुहोस्, दुई तिहाईको सरकार किन बन्या? उनीहरूका मान्छेलाई थुन्दै गयो प्रचण्डले, यो त हाम्रा नेता कार्यकर्ता सबै लर जेल हाल्ने भयो, अब हामीलाई बाँकी नरहने, हाम्रा नेता कार्यकर्ता जति जेलमा हुने भए भनेर चाहिँ एउटा व्यापारी माफियाहरूको दरमा लिएर गएर दुई तिहाईको सरकार बनाएर लिएर गएको होइन। त्योभन्दा त्यति बेलाभन्दा बढी रिस त कहिले उठ्दैन होला नि त। जबकि तपाईँको चाहिँ त्यो बेचन झा जस्ता पात्रहरू समातिसकेपछि त धेरै खालको चाहिँ एउटा चाहिँ सुशासनको कुरामा त भ्रष्टाचारीलाई समाउने कुरामा त सुई त कहाँ कहाँ सोचियो भन्ने कुरा तपाईँ हामीलाई देखियो। र त्यति बेला साँच्चै ढङ्गको चाहिँ ठुलै नेताहरूमा चाहिँ पर्ने भयो यो।
अब गाह्रो हुने भयो भन्ने भएपछि तपाईँको रातारात गएर चाहिँ कङ्ग्रेस र एमालेको दुईटै नजिकको सरकार लिएर गएर अनि 32 सिटको चाहिँ सरकारले यति राम्रो काम गर्दै गर्दा लिएर गएर ढालेको सरकारले यदि प्रचण्डको गल्ती थियो भने त त्यति बेलै लगेर समातेर हतकडी लगाएर जेलमा हुन्थ्यो होला नि त। त्यति बेला प्रचण्ड बाहिर हुँदैन थियो होला नि त, होइन? लोकमान सिंह कार्कीले भयभरको त्यो चाहिँ त्यति बेलाको के अरे क्यान्टोनमेन्टको प्रोफाइल फुल स्टप कमा सबै खालको रेखदेख गर्दाखेरि प्रचण्डलाई चाहिँ काहीँ पनि केही पनि छैन, उहाँले केही पनि गल्ती गरेका छैन र उहाँहरूकै पात्रहरूले चाहिँ तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले काहीँ पनि केही प्रमाण भेटिँदैन प्रचण्डलाई जेल हाल्न भनेर हिँडिसकेपछि बेकारको वाहियत हल्ला किन गर्न पर्यो? तातन झार छ भने त लिएर गएर हाल्नु।
फेरि जिपी सर, तपाईँ स्पष्ट वक्ता पनि हो, एउटा प्रचण्डमाथि अथवा माओवादीमाथि 17,000को ट्याग लाग्छ, अर्को क्यान्टोनमेन्टको घोटालाको ट्याग लाग्छ। यो दुईटा केसमा प्रचण्ड अथवा शीर्षस्थ नेता जुन नेकपामा हुनुहुन्छ अहिले, उहाँहरूलाई पक्राउ गर्न सक्ने, उहाँहरू जेलमा जान सक्ने कुनै आधार देख्नुहुन्छ तपाईँले?
राजनीति र क्रान्ति नबुझेका पात्रहरूले बुख्याचाहरूले लाउने आरोप हो भन्छु म त। त्यो जुन 17,000 भनेर लगाइन्छ नि आरोप, कुन चाहिँ राष्ट्र छ त्यस्तो जहाँ वेदको मन्त्र पढेर मन्त्री के अरे चाहिँ कानुन एउटा व्यवस्था अन्त्य गरेर अर्को व्यवस्था भएको कुन चाहिँ त्यस्तो राष्ट्र छ जसमा एकजना पनि मान्छे रगत नबगिकन क्रान्ति सम्पन्न भएको राष्ट्र कुन चाहिँ छ हामीलाई बताइदिनु पर्यो। हामीले के को लागि लड्यौँ? यो राज्यमा हिजोको दिनमा हामीले 40 सूत्री माग लिएर गएका थियौँ नि त, एकजना पनि मान्छे मार्न हुँदैन थियो होइन? हामी त चाहिँ वेद पढेर आएका भन्नेहरूले काङ्ग्रेसले आफ्नो इतिहास हेरे हुन्छ। उसले 7 सालमा चाहिँ कति खालको कति हताहत भएर कसरी क्रान्ति गरेर आएको राणाहरूको विरुद्ध उसले क्रान्ति गर्दा उसले हताहत गर्दा ऊ चाहिँ राम्रो चोखो हुने, ऊ हत्यारा नहुने। एमाले 28 सालमा चाहिँ तपाईँको झापा विद्रोहमा नक्सलबाडी आन्दोलनमा त्यति बेला उसले टाउका गिनेर आएका कुरामा ऊ हत्यारा नहुने। अनि हामीले पञ्चायतको विरुद्ध हिजो काङ्ग्रेसले गरेको आन्दोलन अपूर्व हो, झापा आन्दोलन अपूर्व हो, 36 साल 46 साल सबै खालको अपूर्व हो। यिनले एजेन्डा छोडे, जनताको एजेन्डा पुरा हुन सकेन भनेर हामीले 52 सालबाट उठान गरेर राज्य विरुद्धमा चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी खाद्य सम्प्रभुता र मौलिक हकको लागि संविधान सभाबाट जनताका प्रतिनिधिहरूबाट संविधान बनाउनुपर्छ भनेर लड्दाखेरि चाहिँ राज्यले सबभन्दा बढी मान्छे मार्ने अनि हामीमाथि लगाइएको आरोप भनेको हत्यारा 17,000को हत्यारा भनेको चाहिँ राजनीतिक र क्रान्ति नबुझेका बुख्याचाहरूले लाउने आरोप हो भन्ने बुझ्छु म त।
त्यसमा प्रचण्डलाई अहिले नयाँले पनि भनिराख्नु भएको छ कि केही गर्ने।
कुनै अर्थै छैन। त्यो नयाँले त किन कहाँ लानलाई भन्यो भन्ने कुरा त अब देखिँदैछ त। नयाँ कसरी जन्माइयो, नयाँ कसरी आयो, नयाँ ल्याउने नै प्रचण्ड हो भन्ने हो नि ल। त्यो नयाँले आज यहाँ आएर चाहिँ त्यो फुलबारीमा रङ कलर विभिन्न सप्तरङ्गी फुल फुल्ने ठाउँै थिएन त्यति बेला। त्यही 17,000को जगमा जन्मिए होइन त्यो नयाँ भन्ने कहाँबाट आएको थियो? हिजो कुन थियो? हिजो पार्टीमाथि प्रतिबन्ध लगाएका कुराहरू त दुनियाँले नयाँले हेरे हुन्छ नि, इतिहास हेरे हुन्छ नि। पञ्चायतकालमा, बहुदल कालमा होइन, नेपालको राज संस्थाले कति धेरै दपेटेको थियो, लपेटेको थियो, बस्ती बस्तीमा कति धेरै अन्याय अत्याचार गरेको थियो भन्ने कुरा त त्यो नयाँ जग नै प्रचण्डले बनाइदिएको हो। प्रचण्डमाथि आरोप लाउनुको कुनै तुक छैन, कुनै अर्थ छैन, बेकारको तुक हो यो, बेकारको अर्थ हो।
त्यो त
किनकि त्यो नयाँले कहाँ लानलाई गरे भन्ने कुरो हामी बुझिरहेका छौँ राम्रोसँग।
अब के हुन्छ, ठ्याक्कै दुईवटा विकल्प, नेकपा जुन प्रचण्ड संयोजक, माधव कुमार नेपाल सहसंयोजक लगायत भीमरावल सहितको टिम छ एउटा, ठ्याक्क नयाँतिर गएर मिल्छ कि फेरि पनि दोहोऱ्याए मिल्छ, ठ्याक्क पुरानोतिर जान्छ?
हजुर, हामी कहीँ पनि मिल्दैनौँ, अरूलाई हामी मिलाउने हो। किन एजेन्डा हाम्रो हो नि त। यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसको? माओवादीको, तत्कालीन माओवादी, तत्कालीन नेकपा माओवादी केन्द्र हुँदै अहिले नेपाली कम्युनिस्ट पार्टीको। सङ्घीयता लोकतान्त्रिक गणतन्त्र कसको? माओवादी केन्द्रको, अहिले नेपाली कम्युनिस्ट पार्टीको। होइन, धर्मनिरपेक्षता कसको? नेपाली कम्युनिस्ट पार्टीको। धर्मनिरपेक्षता हुँ र धार्मिक स्वतन्त्रता हुँ भन्नेहरूले त्यो नेपाली कम्युनिस्ट पार्टीलाई भोट नहालेर हुन्छ? यदि नेपाली कम्युनिस्ट पार्टी म चाहिँ तपाईँको कमजोर भएर भोट आएन भने तिनको धार्मिक स्वतन्त्रता सहितको राज्य सबै कुराहरू नामेट भएर चाहिँ तिनले हिजोको अवस्थामा जानु पर्यो भने के हुन्छ? त्यस कारणले धार्मिक स्वतन्त्रता हुँ भन्नेले अहिले राम्रो छ भन्ने जतिले नेपाली कम्युनिस्ट पार्टीलाई हाल्नु पर्यो। होइन, जातीय छुवाछुत जति पनि आज पनि कानुन बनाएको छ, कानुन गर्न बाँकी नै छ, अप्ठ्यारो परिस्थितिमा छ। आज सबै थोक पाएँ मैले भनेर कसैले नबौलाए हुन्छ, कोही नऔताए हुन्छ। आज पनि हिजो चाहिँ छोइ छिटो गर्नेहरूको समाज हो। हिजोको प्रजातन्त्रभन्दा अगाडि के के थियो हामीले बुझेका छौँ, देखाएको छौँ। हिजो किन नभएको नि? हिजो एउटा गाउँबाट तपाईँ नै सल्यानबाट काठमाडौँ आउँदा कति ठाउँ के के थियो, बाटो पानी के थियो, ढल के थियो, टोयलेट के थियो। अस्ति भर्खरसम्म चाहिँ तपाईँको खुल्ला मुक्त दिशामुक्त क्षेत्र घोषणा गर्दै आएको क्षेत्र होइन यो नेपाल होइन। टोयलेट बनाउनलाई चाहिँ विभिन्न खालका सुविधा दिँदै दिँदै बनाएर चाहिँ टोयलेट नबन्दै गरेको परिस्थिति भएको नेपाल होइन यो। होइन, हाइवे कहाँ थिए, एयरपोर्टहरू कहाँ थिए, होइन, ट्रेन कहाँ थिए, सुरुङ मार्ग कहाँ थिए, बिजुली के अरे चाहिँ पावर हाउस कहाँ थिए, कसले बनाइदिया हो?
अब यदि कुरा गरौँ,
हावाले बन्यो कि त्यतिकै गाउँ गाउँमा सिंहदरबारको अधिकार गाउँमा कहाँ गयो? आज नागरिकताका कुरा, तपाईँको पासपोर्टका कुरा, सबै कुराहरू चाहिँ आज गाउँमै बनाउने खालकोमा हाम्रो त गावी के अरे गाउँपालिकामा तपाईँको जग्गा पास हुनुपर्छ भन्ने नीति हो हाम्रो, हुन नदिने काङ्ग्रेस एमालेको नीति हो नि। नागरिकता आज चाहिँ तपाईँको गाउँपालिकामा हुनुपर्छ, पासपोर्ट आज गाउँपालिकामा हुनुपर्छ, आज जग्गा पास गाउँपालिकामा हुनुपर्छ। यतिको चाहिँ तपाईँको कार्यपालिका भएपछि जनताले काहीँ पनि सुविधा, आँगना सुविधा पाउनुपर्छ र लड्ने नेकपा माओवादी केन्द्र अहिलेको तत्कालीन माओवादी केन्द्र अहिलेको नेपाली कम्युनिस्ट पार्टी हो नि। उसलाई भोट नदिएर कसलाई दिने हो? महिलाले आज सारी लाएर चाहिँ तपाईँको 15,000 महिलाहरू आज चाहिँ सारी लाएर भत्ता मात्रै खान गएको हो कि ती एकपट्टि गोलेसीमा बच्चा बोकेर, एकपट्टि चाहिँ तपाईँको बन्दुक बोकेर त्यो के अरे सामन्तहरूको विरुद्ध चाहिँ नझुकिकन लडाइँ लडेर आएका महिलाहरूको चाहिँ तिनको चाहिँ अधिकार तिनले किन लडे भन्ने कुराको अहिलेका महिलाहरूले पनि बोक्नुपर्ने हो कि लड्न पर्ने हो कि? भत्ता सारी लाएर भत्ता खान त मजा भइछ, तर महिलाको म उच्चारण गरेको छ कि छैन आजका महिलाले? 15,000 महिलाले हिजो त हामीसँग चाहिँ 2-4 हजार मान्छेले पनि थुप्रै लडेको थियो। आज 15-15 हजार महिला चाहिँ त्यही प्रचण्डको नीतिले आज चाहिँ तपाईँको सत्तामा छन् मान्छेहरू। दलित सत्तामा छ, जनजाति सत्तामा छ, आदिवासी सत्तामा छ, हिमाली सत्तामा छ, पहाडी सत्तामा छ, मधेसी सत्तामा छ, मुस्लिमहरू सत्तामा छ। आरक्षणको सिटले आज चाहिँ तपाईँको दलितको छोरो डाक्टर भएर आयो। आरक्षण चाहिँ आज चाहिँ विभिन्न खालका पढे लेखेका 90% ल्याउनेले पाएन, दलितले पायो भनेर चाहिँ विभिन्न खालको ट्याग र टाँका हामीले चाहिँ बोक्नु परेको छ अध्यक्ष प्रचण्डले गर्दा। यो आरक्षणको व्यवस्था किन गरिदिए बेकारको? यो पढ्नेले किन नपाएको, नपढ्नेलाई किन दिया, आरक्षण किन ल्याएको भन्ने कुरा त्यो दलित जनजातिहरूले आरक्षणमा पर्नेहरूले बुझ्नुपर्ने होला नि। कसको कारणले किन बनाइदियो यो आरक्षण? आवश्यक थियो कि थिएन? अहिले पनि आरक्षण नआउने भने पाउँछ कि पाउँदैन? त्यो डाक्टर बनेर आउने त्यत्तिकै आयो, इन्जिनियर त्यत्तिकै बनेर आयो, पाइलट त्यत्तिकै बनेर आयो। आज गाविसमा जागिर खानु पऱ्यो, के अरे गाउँपालिकामा, नगरपालिकामा, हरेक खालका प्रदेशमा केन्द्रीय सरकारी निजामतीको कुनै पनि कर्मचारीमा जागिर खान जानु पऱ्यो भने आज चाहिँ विभिन्न खालका आरक्षणका उसबाट चाहिँ विभिन्न खालका मान्छेहरू आज सुकिला मुकिला भएर बनाएर पठाएको कसले हो त्यो? तिनै 17,000 मरिएका मारेर ल्याएको गणतन्त्रले व्यवस्था गरिदिए होला नि।
अब यति भन्दै गर्दा तपाईँहरू एउटा चुनावी एजेन्डा बोकेर जानुहुन्छ, रविलाई मिलाउनुहुन्छ, छोटकरीमा रविलाई मिलाउनुहुन्छ तपाईँहरू,
हामीले आउनुहोस् भनेर आह्वान गर्ने हो, उनीहरू आउँदैनन्, हामीलाई थाहा छ।
बालेनलाई मिलाउनुहुन्छ।
सबै आउनुहोस् भनेर हामी यदि साँच्चै यो देशलाई सङ्कट परेको ठाउँबाट यदि यो देशलाई सङ्कटबाट मुक्त गर्ने हो भने, यो देश सङ्कटमा छ, तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, तपाईँहरूलाई लाग्ला सङ्कट छैन, यिनीहरूले बनाइदिए होइन सङ्कट। आज विश्व भूराजनीतिक चक्रव्यूहमा नेपाल फस्यो। यो देशलाई चाहिँ तपाईँको चाहिँ पुराना चक्रव्यूहमा रचेर काम नगर्ने, भोट लिने, बाक्सा भर्ने, भोट लिने, जनतालाई ढाँट्ने, ढाँट छलकपट गर्ने, जाल जेल छलकपट गर्ने पात्रहरूले चाहिँ यो देश कब्जा गर्ने, गाउँपालिका कब्जा गर्ने, नगरपालिका कब्जा गर्ने, प्रदेश कब्जा गर्ने, केन्द्र कब्जा गर्ने, गर्नलाई केही पनि काम नगर्ने, 300 वटा भन्दा बढी कानुन नबनिकन तपाईँको ऐन कानुन र कार्यविधि नियमावली नबनिकन तपाईँको त्यहाँको कर्मचारीले केही पनि काम अम्लो टोप्दैन। त्यो कानुन बनाउनलाई पटक पटक हामीले पहल गर्दाखेरि आज फेल गराउने पात्रहरूलाई भोट दिने कि हामीले अझ यो देशलाई चाहिँ गोल चक्करबाट अगाडि बढाएर लिएर जाने भन्नेबाट आउने हो। उहाँहरूको सिट काटेर अर्कालाई सजिलो बनाइदिने भने अर्को कुरा हो, होइन भने दुई तिहाई बहुमत ल्याएर यो देशको संविधान संशोधन गरेर कार्यकारी अधिकार सहितको राष्ट्रपतीय प्रणाली तपाईँहरूले कसैले दाबी नगरे हुन्छ, कसैले नगरे हुन्छ, यो नेकपा माओवादी केन्द्रले त्यही 17,000को जगमा त्यति बेलै उठाएको मुद्दा हो।
फागुन 21 मा चुनाव हुन्छ, प्रचण्ड अबको कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति
हुनुपर्छ यदि जनताको मुक्ति हो भने, मुक्ति चाहने हो भने। अब कति बाँच्न थाहा छैन, तर
होइन, प्रचण्ड मात्रै हो त यो देशको निकास दिन सक्ने व्यक्ति।
ऊ मात्रै हो। देखियो नि त, हिजो दुई तिहाई बहुमतको सरकार हुँदा अरू उसले प्रचण्डको भन्दा डबल काम गरिदिए भयो हुन्थ्यो नि त। प्रचण्डको पाला आयल निगम घाटामा गएको कुरामा प्रचण्डले नाफामा पुर्याउनु पर्ने, यिनीहरू आउने बित्तिकै किन घाटामा जान्छ? वायु सेवा निगममा चाहिँ तपाईँको यिनका चाहिँ शाखा सन्तानले रगत चुस्दा चाहिँ चुसेर खाँदा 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 गरेका रगत चुस्दा चाहिँ चुसेको कुराहरूमा वायु सेवा निगममा ऋण तिरेर 5वटा वायु सेवा निगम आफ्नै नेपालको चाहिँ वायु सेवा निगमको पैसाले किन्न तयार भएको त्यो नीति भएको प्रचण्ड राम्रो कि यी दुई तिहाई बहुमतवालाको राम्रो? किन नगरे यिनले 5वटा विमान किन नकिने? प्रचण्डको 18 महिनाको सरकारको पालामै 5वटा विमान किन्नलाई हामी तयार भएको हो नि त ऋण तिरेर। फेरि यिनीहरू आउने बित्तिकै यिनीहरूको दुई तिहाई काङ्ग्रेस एमालेको दुई तिहाई आउने बित्तिकै त्यो वायु सेवा निगम किन घाटामा जानु पर्यो? साझा प्रकाशन किन घाटामा जानु पर्यो? यिनलाई नाफा खानलाई, यिनलाई कमिसन खानलाई त्यो साझा प्रकाशन आफ्नै प्रेस हुँदा हुँदै अर्को चाहिँ तपाईँको प्राइभेट कम्पनीमा लिएर गएर छपाउने अनि साझा प्रकाशनलाई चाहिँ तपाईँको डुबानमा पारेको हुनाले त्यही प्रचण्डले चाहिँ देशभरि, विश्वभरि, नेपालभरिका सबै कुना कराका, कुना र कन्दराका दूरदराजका मान्छेहरूलाई, विद्यार्थीहरूलाई, बालबच्चाहरूलाई पढ्नको लागि किताब बेलैमा त्यही साझा प्रकाशनलाई लगेर दिनाले उसले बेलैमा छापिदियो। दूरदराजका विद्यार्थीले प्रचण्ड हुँदै समयमा किताब पाउने, अहिले किन नपाउने?
अहिले किन नपाउने? पाए हुन्थ्यो नि त, अहिले त्यही हुन्थ्यो नि। मै हुँ भन्ने त लड्दै हुन्छ नि, काम गरे हुन्छ नि। अनि अर्काले काम गरे देखो गरो नभन्ने, अनि आफू पनि नगर्ने, हामी चाहिँदैन ल, गर नि त ल, हिम्मत छ कसैको भने गर त ल। बाटाघाटा पुल पलेसा आज त्यो रेणुको रिस गरेर हुन्छ। बालेनले खाल्टो पुरेन काठमाडौँ महानगरपालिकाको भन्ने नै हो भने आज कतिवटा छन् नि कुना कान्दा बाहिर देखाएर हुन्छ, रङ लाएर हुन्छ, भित्रभित्रको गल्ली तपाईँले हिँड्नुभयो होला नि, कति ठाउँ कति बिजोग छ, अरे बिजोग किन बनाएको नि? ऊ यहाँ गोकर्णेश्वरको चाहिँ माथि शान्ति पार्कनेरि त्यो हिँड्ने बाटो बनायो हुन्छ नि अर्का रिस गर्नेले, त्यो किन बनाएको? हरेक पालिकाको मेयरले जित्या मेयरहरूले आफ्नो ठाउँ बनायो हुन्छ नि। स्कुलमा आज स्कुलमा टाइममा लुट्ने, बेलमा लुट्ने, आज चाहिँ रेणुले सबै किताब र कपी लगेर त्यहाँ दिँदाखेरि यिनका चाहिँ त्यो टाइममा र बेलमा लुट्ने कुरामा त नीति बनाएर लुट्न पाइँदैन भन्ने हुन्छ नि, यिनै जितेका मेयरहरूले भने हुन्छ होला नि। बोल्न नहुने यिनले काहीँ पनि। अनि अर्काले गरेकोमा नि गर्न दिन नहुने, गर भन्न नहुने, आफू पनि गर्न नहुने।
अब समसामयिक विषयवस्तुमा कुरा गरौँ होइन, अहिले चाहिँ काङ्ग्रेस एकातिर फुटको लगभग लगभग त्यो दिशातिर अघि बढिराखेको छ, यसमा नेकपालाई कस्तो प्रभाव पर्छ?
त्यो केही अर्थै छैन। काङ्ग्रेस फुटेर पनि केही हुँदैन, नफुटेर पनि केही पनि हुँदैन।
काङ्ग्रेस त ठुलो पार्टी हो नि त।
त्यो जनता, नेपाली जनतालाई कागलाई बेल पाक्यो हर्षण विस्मत हो काङ्ग्रेस त। त्यो फुटेर जाने अर्को कोही चोटेर गएछ भने त्यसले केही गर्दैन, नफुटिकन एकै ठाउँ जुट्यो भने पनि केही गरेन भन्ने कुरा त देखियो नि त। वर्षौँ वर्ष त्यही अप्ठ्यारो गोलचक्करमा लगेर फसाइदिने नै तिनीहरू नै हो त। अब के हो त्यो चाहिँ अब फुट्नु र नफुट्नुको के अर्थ हुन्छ? किनकि कम्तीमा बिपीको सिद्धान्त उनीहरूले अवलम्बन गरे भए हामी र उनीहरू जस्तै उस्तै उस्तै देखिन्थ्यो हुन्थ्यो। राजनीतिक कार्यदिशा नै गलत भइसकेपछि व्यक्ति फेरिए के हुन्छ, पात्र फेरिए के हुन्छ, प्रवृत्ति फेरिए के हुन्छ, नीति फेरिनु पऱ्यो नि। उनीहरूको आफ्नै भित्रको चाहिँ नीतिमा जब सच्य न सच्य, सच्य न सच्य, आफ्नै कार्यकर्ताले आफ्नो पार्टीका नेतालाई सच्य भनेर चाहिँ 10 वर्ष तपस्या गरे, उनीहरू आफ्नो पार्टीभित्र सच्चिन नसक्नेले यो राष्ट्र सच्याउँछन् भन्ने कुरा अब कल्पना हामीले पत्याइदिनु पर्ने हो र।
ठिक छ। अब जस्तै कुलमान घिसिङ जुन 3वटा मन्त्रालय सम्हाल्नु भएको थियो, हिजो मात्रै राजीनामा दिनुभयो। अब कुलमान सबैभन्दा काम गरेको मन्त्री, यता व्यापक रूपमा आलोचना पनि भइराखेको छ कि यति बेला चाहिँ कुलमानले राजीनामा दिन हुँदैन थियो भनेर। यहाँको पार्टीको उहाँको व्यक्तिगत धारणा चाहिँ के छ?
कुलमानले कुल बिर्सेर यस्तो भएको, उहाँले कुलका बाहरूको र कुलका आमाहरूको, कुल आफूभन्दा कुल कुलाइनहरूको महत्त्व बिर्सिनुभयो। उहाँ आफै त्यतिकै टुप्पा अर्काले बोकिदिएपछि थै थै गराइदिएपछि म त आफै आएको, त्यतिकै समयले ल्याएको, मलाई भुलुक्कै ल्याएको भन्दै भन्दै चाहिँ जानुभयो। लास्टमा कसले के गरे भन्ने कुरा, कसले जगमा पुर्याइदिएको थियो, कसले जमिनमा टेकाइदिएको थियो, कसले धरतीमा टेकाइदिएको थियो, कसले जनतालाई चिन्नी बनाइदिएको थियो। त्योभन्दा अगाडि कुलमान प्रचण्डले चाहिँ दोस्रोचोटिको सरकारमा चाहिँ उनी सिइओ के अरे प्राधिकरणको चाहिँ तपाईँको प्रमुख बनाउनुभन्दा अगाडि उनलाई कसले चिन्थे कि चिन्दैन थिए, अब अहिले कसले चिन्छन्, कतिले चिन्छन्, उनीको लोकप्रियता कहाँबाट बढ्यो भन्ने कुराको कुलमानले कुलको एउटा चाहिँ हैसियत बिर्सिएर अगाडि बढे। हामी काम गर्ने कुरामा उनको विज्ञताप्रति त हामी सम्मान गर्ने मान्छे हो नि। उनीभन्दा मान्छे उनी नभए नि अर्को कोही न कोही खोजेर त हामी विज्ञता भएको मान्छेलाई ल्याउँथ्यौँ होला नि, उनी नभए पनि। तर उनको विज्ञता थियो। हामीले चाहिँ हाम्रो नेपाली कम्युनिस्ट पार्टी तत्कालीन माओवादी केन्द्र अध्यक्ष कमरेड प्रचण्डले त्यति बेला चाहिँ तपाईँको काङ्ग्रेसको सल्लाहमा काङ्ग्रेसका प्रकाश शरण महतले यो मान्छे राम्रो छ, त्यति बेला चाहिँ उहाँलाई चाहिँ राख्नुपर्छ, यो मान्छे भनेको नेपालको शान हो भनेर भनिदिने उसले सिफारिस गरेपछि प्रचण्डले त्यसलाई ल्याएर जिम्मेवारीका साथ काम गरे, काम भयो। त्यति बेला उनको हाई हाई भयो। आज पनि काम गर्दै थिए, तर गर्छन् त उनलाई राम्रो काम गर्नेले यो देशमा चाहिँ कहीँ पनि कसैलाई पनि राम्रो काम गर्न दिँदैनन् भन्ने कुरा त उनी जस्ता मान्छेले थाहा पाउनु पर्ने होला नि। डिँगो त खाल्ना परेपछि चेत्छ भने उहाँहरू त चेत्नुहुन्न फेरि पनि, होइन? मेन एकातिर छ समस्या हल गर्ने, सबैजना राम्रा मान्छे जति एकातिर भएर समस्या एकातिरबाट समस्या समाधान गरेर लानुपर्ने छ। उहाँहरू अब अन्तै अन्तै कहाँ कहाँ हो कहाँ कहाँ रुमाल लिएर बस्नुभएको छ त अब हुने त्यस्तै नै हो।
कुलमान माओवादीमा आउने सम्भावना देख्नुहुन्छ?
अन्तिममा मलाई लाग्छ अब त्यो अन्त कतै ठाउँ नभएपछि मलाई पनि त्यही ठाउँ दिनुहोस् भन्न त आउनु त सबैजना पर्छ नि, त्यहीँ आउनुपर्छ नि।
कुलमान पनि आउनुहुन्छ तपाईँलाई विश्वास?
नेपाली कम्युनिस्ट पार्टीको त्यस्तो कम्युनिस्ट पार्टी भनेको त्यस्तो प्लेटफर्म हो जहाँ सबै खालका एउटा चाहिँ सम्भावना भएका व्यक्तिहरू यहीँ आउनुपर्छ। यदि यो देशका विज्ञता विद्वता भएका मान्छेहरू यो देश यो राष्ट्रको लागि हो भने, अब अरू नै राष्ट्रको लागि हो, अरू नै चाहिँ तपाईँको चाहिँ चाहिने नचाहिने चिजलाई हो भने त फरक कुरा हो, नत्र भने उहाँहरूको ज्ञाता र विज्ञता विद्वता यो राष्ट्रको लागि हो भने यो राष्ट्रको शक्ति केन्द्र बन्नुपर्छ नेपाली कम्युनिस्ट पार्टी। अब यो राष्ट्रको सबैलाई मिलाउन सक्ने, धनीदेखि गरिबदेखि होइन, हिमालीदेखि पहाडसम्म, मधेसीदेखि तराईसम्म विभिन्न जाति क्षेत्र वर्ग लिङ्गलाई सबैलाई समायोजन गर्न सक्ने वैज्ञानिक कार्यनीति भएको पार्टी नेपाली कम्युनिस्ट पार्टी भएको हुँदा अरू चाहिँ तपाईँको झालेमाले के हो के हो कता जाने हो, कता जाने हो, बाटो थाहा छैन, कुइरा काग भएर हिँडेकातिर तपाईँहरू जस्ता मान्छे जाने कि स्पष्ट भिजन, पश्चिम जानेपछि भनेपछि हामी पूर्व नजाने, पश्चिमै जाने होइन। यहाँबाट चाहिँ धनगढी जानु छ भनेर चाहिँ यहाँ हिँड्यो भने विचार गर्दा अरूको त यता कहाँ धनगढी जानु, यता जाउँ अब पूर्व जाउँ भन्ने खालका छन् नि त अरू हो। त्यो अरूको चाहिँ त्यस्तो खालको पूर्व जाउँ भन्ने खालका नीतितिर नअल्मलिनुहोस् कोही पनि, चाहे कलाकारिताका भित्रका क्षेत्रका, चाहे राजनीतिक विश्लेषकहरू, चाहे विद्यार्थी सेक्टरका, जेनजी वर्गका जति पनि विद्वत, जति पनि इन्जिनियर, पाइलट वर्ग, विशेषज्ञ, विभिन्न खालका भूगर्भ शास्त्रीहरू, अर्थशास्त्रीहरू, जति पनि यो राष्ट्रलाई तपाईँहरूले यसरी गर्न पाए हुन्थ्यो, यसरी जान पाए हुन्थ्यो, यसरी चाहिँ राष्ट्र बन्थ्यो कि भन्ने अलिकति पनि तपाईँहरूको बिचमा चाहिँ राष्ट्रियताप्रति छ भने त्यो राष्ट्रियता भावको ओतप्रोत भएको भनेको नेपाली कम्युनिस्ट पार्टी मात्रै हो। दावाका साथ मैले भन्छु, नेपाली कम्युनिस्ट पार्टी मात्रै हो। त्यस कारणले कुलमान लगायतका जति पनि महावीर पुन, कुलमान अहिले आउँछन् नि सामाजिक सञ्जालमा, कोनी कसलाई प्रधानमन्त्री रे, कोनी कसलाई गृहमन्त्री रे, कोनी कसलाई खेलकुद मन्त्री रे, हो ती भनिएका जति जसलाई मान्छेले जनताले परिकल्पना गरे जति पात्र यही नेपाली कम्युनिस्ट पार्टीभित्र रहनुभयो भने तपाईँहरूको सबैको स्वत र श्वेतता काम लाग्ला, तपाईँहरूको विद्वता काम लाग्ला नेपाली जनतालाई। होइन भने तपाईँहरू कसको लागि हो त्यसैले लैजाला होला।
हामी अन्तमा छौँ अब होइन। जेनजीहरू जुन प्रचण्डका विभिन्न पोजहरू पनि आइराखेका छन्, छोटकरीमा जेनजीलाई नेकपाले कसरी समेट्छ?
हजुर, हामीले उहाँहरूलाई के भन्दै गरेका छौँ भने उहाँहरूले पनि हेर्न अध्ययन गर्न जरुरी छ। मैले पहिला पनि भनेको छु धेरैचोटि, जुन युवा समूह जेनजी भनेको युवा समूह हो होइन, युवा भएरै हामी लड्या हो। नेकपा माओवादीले तत्कालीन अवस्थामा तपाईँहरूले आज जसरी विद्रोह गर्नुभएको छ, आज त सानो विद्रोह हो। हामीले त दशौँ वर्ष धेरै ठुलो पीडा, प्रताडना, राज्यको तानाशाहीपन, कतिका चाहिँ चेलीबेटीमाथि बलात्कारी, कतिका घर खरानी, कतिका चाहिँ बेपत्ता, कतिका घाइते, कतिका काट्दा काट्दै आँखा झिकेर मारेका होइन, नुनचुक लगाएर मारेका, चिरेर मारेका होइन, आदि जिउँदै खाडल खनेर पुरेका, यस्तो खालका कालजयी यात्राबाट हामीले चाहिँ यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका हौँ। नेपालको संविधान सभाबाट तपाईँ जस्ता मान्छे चुनिएर आएर नेपालमा के कमी छ, के कमी भयो भन्ने खालको एउटा संविधान चेन्ज गर्नको लागि त्यो खालको संविधान व्यवस्था गर्ने पार्टी हामी हौँ, नेपाली कम्युनिस्ट पार्टी हो। तपाईँहरूले पनि यो देशलाई साँच्चै खालको परिवर्तन चाहनु भएको छ भने तपाईँले चाहनुभन्दा, तपाईँले आन्दोलन विद्रोह गर्नुभन्दा पहिला नै अध्यक्ष कमरेड प्रचण्डले 18 महिना सरकारमा बस्दै गर्दा सुशासनको काम गर्दै हुनुहुन्थ्यो। प्रचण्डले जेल हाल्ने, तपाईँले भनेको भ्रष्टाचार नहोस् भनेको कुरामा प्रचण्डले ती चाहिँ 9000 भन्दा बढी मान्छेलाई जेल हाल्दै हुनुहुन्थ्यो होइन। त्यति बेला हामीले चाहिँ गरेको कुरा र तपाईँले उठान गरेका कुरा हामीलाई प्लस पुग्ने गरेर, प्रचण्डलाई प्लस गर्ने गरेर आन्दोलनले धकेल्न नसकेका कुराहरूलाई तपाईँले धकेल्नलाई बल दिनुभएको छ। तपाईँहरूको जुन युवा पङ्क्तिबाट आएको छ त्यो चिजलाई बलियो बनाउनलाई तपाईँ नेपाली कम्युनिस्ट पार्टीलाई दुई तिहाई बहुमत दिनेतिर चाहिँ सबैतिर लाग्नुहोस्। छिटपुट त छ, सबै पार्टीका राजनीतिक विचार समूहले चाहिँ तपाईँको मान्छेलाई विभाजन त गरेको छ, 30-35 समूहमा विभाजित छन्, 30-35 नेताले 30-35वटा कुरा गर्छन्, तर ती 30-35वटा कुरामा होइन कि कमरेड प्रचण्ड नै तपाईँको यो देशको चाहिँ जाति, क्षेत्र, वर्ग, लिङ्गको उत्पीडनको अन्त्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने होइन, तपाईँको मौलिक हक कार्यान्वयन गर्ने, तपाईँको चाहिँ गएर के अरे 35वटा मौलिक हकहरू, खाद्य सम्प्रभुताहरू लगायतको संविधानमा नभएको हिजोका दिनमा कार्यकारी अधिकार सहितको राष्ट्रपति प्रणाली गर्नुपर्छ भनेर प्रचण्डले भन्दै गर्दा कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने एमाले भागेर काङ्ग्रेसको सुधारिएको संसदीय व्यवस्थामा जाने काङ्ग्रेस र एमाले काङ्ग्रेसलाई सुविधा सम्पन्न बनाइदिएको मत तपाईँ हामी जस्तै बाबाआमाले सबैले भनेको, हामीले भनेको नटेरेर काङ्ग्रेसले एमालेलाई मत दिँदाखेरि त्यति बेला चाहिँ यो सुधारिएको संसदीय व्यवस्था बन्यो। आज त्यसैको पीडा र प्रताडनामा तपाईँ हामी आज सुशासनमा चाहिँ परेका छौँ। अझै पनि भनिरहेछौँ हामीले, यदि यो देशमा तपाईँहरूको कल्पना पुरा गर्ने हो भने कि त तपाईँ जिम्मा लिने गरेर आउनु पर्यो, दुई तिहाई बहुमत लिने गरेर जेनजीको मात्रै दुई तिहाई बहुमत आउँछ, हामी यो राष्ट्रको चाहिँ यो पिक्चरबाट अगाडि बढाउन सक्छौँ भन्ने खालको जनतालाई, आम जनतालाई चाहिँ सबैलाई भरोसा दिने योग्य, भरोसा योग्य कुरा लिएर आउनु पर्यो। होइन भने अध्यक्ष कमरेड प्रचण्डको जतिको भरोसा योग्य कुरा कसैको छैन, कसैको भ्रममा नपरिकन उहाँकै पछाडि लागेर यो देशलाई दुई तिहाई बहुमत दिएर कार्यकारी अधिकार सहितको राष्ट्रपति प्रणाली बनाउने हो कि प्रधानमन्त्री बनाउने, के बनाउने बनाएर बाँकी संविधान के के संशोधन गर्नुपर्ने हामीले कुरान होइन, बाइबल होइन, यो वेद होइन, होइन रूपमा केही केही राष्ट्रियताका मुद्दाभन्दा बाहेकका कुराहरू फेरबदल हुन नहुने अपरिवर्तनीय धाराहरूभन्दा बाहेकका कुराहरू सबै परिवर्तन गर्न मिल्छ। तर त्यसको लागि पनि मत त चाहियो नि। मत दिने बेला चाहिँ खराब पात्रहरूलाई लगेर दिने हैन, काम गर्न नसक्नेहरूलाई लर उनीहरूको ढ्वाङ र बाक्सामा लर चाहिँ पैसामा बिकेर मत दिने, अनि अब यो पनि भन त्यो पनि भनेर हुँदैन। सबै लागौँ, नेपाली कम्युनिस्ट पार्टीलाई दुई तिहाई बहुमत दिलाउन सक्यौँ भने सबै कुरा तपाईँहरूको समस्या यही नेपाली कम्युनिस्ट पार्टीले मात्रै सम्बोधन गर्न सक्छ, अरू चाहिँ कोरा कल्पना मात्रै हो।